नेपालमा जति जनसङ्ख्या छ नि, भारतमा त्यति माग्ने छन्। नेपालमा सेकुवा पोलेर खान सिकाउने मान्छे बङ्गाली। यो नागरिकता भनेको चाहिँ यस्तो चिज हो जसले बिना सेना एउटा मान्छे नमारिकन देश लिन सकिन्छ। लालमोहर रमेश प्रसाई कार्यक्रम चलाउँछन् ग्यालेक्सी टेलिभिजनमा। पवन चामलिङलाई ल्याएर हिजो कि अस्ति एउटा इन्टरभ्यू लिन लायो उनले।
हजुर
पवन चामलिङले के भने भने सिक्किम विलय भएपछि सिक्किमका जनताले सुख पाए, पर क्यापिटा इन्कम धेरै माथि बढ्यो, हरेकका घरमा गाडी जान्छ, हरेकका घर पिच के अरे उसका च्यावरका भए भनेर ऊ सिक्किमतर्फ जाँदाखेरि जनताले सुख पाउँछ भनेर रमेश प्रसाईले चलाएको कार्यक्रममा पवन चामलिङले चाहिँ अन्तर्वार्ता दिए।
हजुर
अहिले प्रचण्डलाई मोदीले किन नभेटेका रहेछन् भन्दाखेरि तैँले यो नागरिकता विधेयक किन पास गरिनस्? 5-5 वर्षसम्म यो हाउसमा बस्यो, उसले भेटेन। सायद उसका हनुमानले भनिदियो होला मोदी साहब तो ये नागरिकता बिल पास नहीं हुआ उससे नाराज हैं, वही वजह से आपके से नहीं मिला। आप नागरिकता विधेयक पास करके आइए, तब आपका एक ग्रेड स्वागत हो जाएगा। राजा वीरेन्द्रको वंशनाशको पछाडि केही मानिसहरू के भन्ने गर्छन् भने नागरिकता विधेयकमा दरबारले लालमोहर, राजा वीरेन्द्रले लालमोहर नलाएर सर्वोच्च अदालतमा रायका लागि पठाएको कारणले अनि चाहिँ यो के हो भने दरबार हत्याकाण्ड भयो। अहिले फिजीमा देश भन्ने चाहिँ स्वतन्त्र छ, तर भारतबाट उखु खेती गर्न गएको महेन्द्र चौधरी प्रधानमन्त्री छ। नेपाली जनताले यही मौकामा बुद्धि पुर्याएर यी लेन्डुप दोर्जेलाई, यी भारतबाट आएका लेन्डुप दोर्जेलाई लगेटेनन् भने नेपाल अल्पमतमा परिसक्यो। यो देशको अहित गर्ने काम चाहिँ जम्मै राति राति हुन्छ। महाकाली बेत्ता पनि राति भयो, त्यसपछि यो देशमा गणतन्त्र पनि राति ल्याइयो, त्यसपछि तपाईँको चाहिँ के हो भने यो चाहिँ अरू धेरैवटा काम गर्दा राति भयो। अब अहिले नेपालमा सबभन्दा ठुलो राष्ट्रघात कहाँ भयो भन्दाखेरि 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भए। म त तपाईँको यो नागरिकताको मुद्दामा हाल्छु भन्ने त दुनियाँलाई थाहा छ। त्यसपछि मेरोमा एउटा चिनिएको माओवादी आयो, त्यतिखेर मेरो पुतलीखेडामा अफिस थियो।
हजुर,
उनले के भने भने तपाईँ यो नागरिकता ऐन 2063 को विरुद्धमा अदालतमा जानुभयो भने तपाईँलाई हामी मारिदिन्छौँ,
धम्की आयो।
धम्की आयो।
बालकृष्ण सर स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण सर, यो नागरिकताको मामिलामा वास्तविक व्यक्तिहरू छुट्नु हुँदैन र गैर नेपालीहरू छन् भनेदेखि अथवा नागरिकताको लागि प्रावधान नपुगेका व्यक्तिहरू छन् भने उनीहरू समेटिनुहुन्न है भनेर निरन्तर रूपमा लागिराख्ने व्यक्ति तपाईँ। अब नेपालको प्रतिनिधि सभाले अहिले नागरिकता विधेयक पारित गर्यो, यो कस्तो लाग्यो तपाईँलाई?
अब पहिलो यो नागरिकतामा अलिकति अगाडि जानुपर्छ। यो हाम्रो मित्र राष्ट्र भारतले छट्टु स्यालको भूमिका खेलो
अहिलेको विधेयकमा पनि?
अहिले सुरुदेखि है। यो छट्टु स्याल भनेको के हो भने दुईटा बाँदर रोटीमा झगडा गर्छन्, अनि म तिमीलाई यो रोटी बाँडिदिन्छु भनेर स्याल आउँछ, अनि अलिक तलमाथि बार्छ, फेरि चाहिँ तपाईँ तौल्दा मिल्दैन, अनि अलिकति बढी खाइदिन्छ। ठ्याक्कै यो भूमिका 2036 सालदेखि भयो। 36 सालमा नेपालमा निर्दल र बहुदलको विवाद आयो।
हजुर
विवाद आएपछि जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदा भारतले दुवै पक्षलाई, पञ्चायतको पक्षलाई पनि ल पञ्चायत जित, मैले यति हजार यति लाख मान्छे पठाइदिएको छु नाम लेखाउनु भनेर अभियान चलाएछ।
हजुर
बहुदलवालालाई पनि के भनेछ भने ल तिमी बहुदलले जित्नुपर्छ, मेरा यति मान्छे छन् बोर्डर एरियाका, ती जम्मै मान्छेलाई लगेर मतदाता नावलीमा नाम राख्नु भनौँ। दुइटैले के विचार गरे भने भारत त मेरो मित्र रहेछ, तर यिनीहरूलाई के थाहा भएन भने पञ्चायतवालालाई यो नाम बहुदलवालालाई पनि दिएको छ भन्ने थाहा भएन, बहुदलवालालाई यो नाम यसले पञ्चायतलाई पनि दिएको छ भन्ने थाहा भएन।
हजुर
जब 36 सालको जनमत भयो नेपालमा पञ्चायत जित्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर
46 सालमा जब बहुदलीय व्यवस्था स्थापना भयो त्यसपछि त्यो सरकारका अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजी कलैयामा भाषण गर्न जानुभयो र के भन्नुभयो भने 36 सालको जनमत सङ्ग्रहमा नाम भएका मान्छेलाई सिडिओ साहेबले आफैले फोटो खिचेर नागरिकता बाँड्नु भन्ने आदेश गर्नुभयो।
हजुर। हजुर।
त्यो 36 सालको मतदाता नामावली के प्रयोजनको लागि प्रयोग गरेछ छट्टु स्यालले? उसलाई आफ्ना देशका नागरिक बनाउने प्रयोजनलाई।
हजुर।
त्यसपछि म त्यतिखेरै वकालतै गर्थेँ। मैले के भने भने सर्वोच्च अदालतमा यो जनमत सङ्ग्रहको मतदाता नामावली नागरिकता दिने प्रयोजनको कागज होइन, नागरिकता त कानुन र संविधान बमोजिम पाइन्छ, यो जनमत सङ्ग्रहमा नाम लेखेका मान्छेलाई नागरिकता दिन मिल्दैन भनेर सर्वोच्चमा मुद्दा हालेँ। सर्वोच्चले रोकिदियो, यसरी नागरिकता दिन पाउँदैनौ भनौँ। त्यसै बिचमा कृष्णप्रसाद भट्टराईजी अन्तरिम सरकारबाट चुनाव हार्नुभयो। गिरिजाप्रसाद कोइरालालाई चुनाव जितेर आए, 48-49 साल जस्तो लाग्छ मलाई। त्यसपछि गिरिजाप्रसाद कोइरालाले एक नागरिकता नियमावली संशोधन गरे। संशोधन गर्दा उनले तिनवटा प्रावधान राखे। एउटा 36 सालको जनमत सङ्ग्रहमा नाम भएको, एउटा स्कुल कलेजमा अध्यापन गराएका, त्यतिखेर नेपालका स्कुल कलेजमा धेरै मान्छे भारतीयहरू अध्यापन गराउँदै, यहाँ शैक्षिक मतलब पढे लेखेका मान्छे नभएका कारणले।
हजुर। हजुर।
तेस्रोमा उनले के भने भने नेपालका उद्योग कल कारखाना काम गर्ने मान्छे छन् र त्यो उद्योग कल कारखानाको नियुक्ति छ भने त्यो नियुक्ति हेरेर नागरिकता दिने भनेर नियम संशोधन गरे। त्यतिखेर पनि मैले के भने भने यो जनमत सङ्ग्रहको नामावलीको आधारबाट नागरिकता दिन मिल्दैन, ती त भारतीय भएर नेपालको स्कुल कलेजमा पढाएका मान्छे पढाएको आधार पनि नागरिकता दिन मिल्दैन। नेपालका अधिकांश उद्योग चाहिँ भारतीयहरूको छ, भारतीय मूलका छन्। अब ती मान्छेलाई त जम्मै भारतीयलाई एक एकवटा नियुक्ति पत्र दिए भनेदेखि त त्यो कारखाना चाहिँ सामान उत्पादन गर्ने कारखाना नभएर नागरिकता उत्पादन गर्ने कारखाना हुन्छ भनेर फेरि मुद्दा हाले।
हजुर।
मुद्दा हालेपछि सर्वोच्च अदालतले त्यो नियम बमोजिम नागरिकता बाँड्ने काम र बदर पनि गरिदियो।
हजुर।
त्यसपछि फेरि उनले के गरे भने नागरिकता ऐनमै यो प्रावधान हाले, तिनटै जनमत सङ्ग्रह, मतदाताको नामावली, त्यसपछि स्कुल कलेजमा पढाएको आधार र उद्योग कल कारखाना पढाएको आधारमा आर्थिक विधेयक बनाएर संसदबाट, त्यतिखेरको संसदबाट पास गरेर लालमोहरको लागि दरबार गयो।
हजुर। हजुर।
अर्थ विधेयकमा चाहिँ एउटा के रहेछ भने त प्रावधान, अर्थ विधेयक भनेपछि चाहिँ दरबारले फिर्ता गर्न नपाउने, बाध्य भएर चाहिँ लालमोहर लाउनै पर्ने।
हजुर।
अनि सर्वोच्च अदालतलाई राजदरबारले सर्वोच्च अदालतलाई के सोध्यो भने यो अहिले जुन संसदले पास गरेर पठाएको ऐन यो 47 सालको संविधान अनुकूल छ कि छैन, यसमा लालमोहर लाउनु हुन्छ कि हुँदैन, मलाई तिम्रो राय चाहियो भनेर सर्वोच्च अदालतमा रायको लागि आयो। सर्वोच्च अदालतमा हामीले पनि बहस गऱ्यौँ। अनि सर्वोच्च अदालतले चाहिँ 51 कि 52तिर के राय दियो भने यो जुन अहिले नागरिकता संशोधन अध्यादेश जो अर्थ विधेयकको रूपमा आयो त्यो संविधानको अनुकूल छैन, यसरी नागरिकता बाँड्ने संविधानमा प्रावधान छैन भनेर त्यस बमोजिम लालमोहर लाउनु पर्दैन भनेर राय दियो।
हजुर। हजुर।
राय दिएपछि तपाईँको त्यो ऐन दरबारले लालमोहर लगाएन। र राजा वीरेन्द्रको वंशनाशको पछाडि केही मानिसहरू के भन्ने गर्छन् भने नागरिकता विधेयकमा दरबारले लालमोहर, राजा वीरेन्द्रले लालमोहर नलाएर सर्वोच्च अदालतमा रायका लागि पठाएको कारणले अनि चाहिँ यो के हो भने दरबार हत्याकाण्ड भयो भन्ने मान्छे पनि छन्।
त्यो चाहिँ के हो वास्तविकता चाहिँ खास के हो त्यसमा?
अब भन्ने मान्छे छन्, सायद त्यो पनि हो एउटा। त्यसपछि चाहिँ अनि भारतले के विचार गरेछ भने 3-4 चोटि भारतीयलाई अथवा यो देशमा चाहिँ नागरिक नभएका मान्छेलाई नागरिकता दिने कोसिस गरियो। यो 47 सालको संविधानको कारणले यो चाहिँ के हो भने सफल नभएका कारण नभएपछि भारतले के निर्णय गर्यो भने यो संविधान 47 सालको संविधान फ्याँक्नुपर्छ र त्यही प्रयोजनको लागि माओवादीको जन्म भयो।
यो चाहिँ 46देखि 51सम्म यी तीन चारवटा नागरिकता चाहिँ भारतीयलाई दिने र तिब्बतीयन शरणार्थीलाई दिने कोसिस भयो। तीन चारवटा कोसिसमा पनि नागरिकता पाउन नसकेर अदालतले रोकिदिएपछि 51 साल वैशाख फागुन 1 गते माओवादी जङ्गल गयो। र म अहिले पनि के भन्दैछु भने
51 52 सालमा होला, 52 भन्छ।
52 सालमा 51सम्ममा यो काम भयो।
हजुर,
52 साल फागुन 1 गते माओवादी 47 सालको संविधान यो संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलनमा र जनयुद्धमा जानुको प्रमुख कारण के हो भने 47 सालको संविधान समाप्त पार्नका लागि गए यिनीहरू। त्यो 46देखि 51सम्म चारवटा कोसिस भए, चारवटै कोसिस मेरो कारणले मैले समाप्त पारेँ। अनि त्यहाँबाट चाहिँ भारतले के विचार गर्यो भने नरहे बाँस नबजे बाँसुरी, बाँसै बाँस दिएपछि त बाँसुरी त बज्दैन। अहिलेसम्म सर्वोच्च अदालतले त त्यही संविधानको आधारमा नागरिकताको चाहिँ तपाईँको वितरण गर्ने काम रोको। अब मलाई सबभन्दा ठुलो बाधक चाहिँ यही संविधान रहेछ भनेर त्यही संविधान बदर गर्नका लागि, खारेज गर्नका लागि 52 साल फागुन 1 गते माओवादी जङ्गल गयो।
त्यति बेलाको त्यो संविधानमा नेपालभित्र, नेपाल सरहदभित्र 15 वर्ष बसेको, मातृभाषा लेख्न पढ्न जान्ने,
लेख्न जान्ने बाउ र आमा दुइटै उसलाई 19 साल पुस 1 गतेसम्ममा नेपालमा जन्मेको, चारवटा आधारले।
चारवटा
एउटा 19 साल पुस 1 गतेसम्ममा नेपालमा जन्मेको, त्यसभन्दा पछाडि कोही मान्छेले नागरिकता जन्मको आधारमा, वंशजको आधारमा नागरिकता लिन्छौ भने बाउ र आमा दुइटै नेपाली भएको, अनि अङ्गीकृत नागरिकता चाहिन्छ भने 15 वर्ष नेपालमा बसेको, नेपाली भाषा जान्ने, नेपालमा चाहिँ के हो भने उद्योग कल कारखाना र विभिन्न चाहिँ धार्मिक लगायत चाहिँ वैज्ञानिकमा सेवा नेपाललाई आवश्यक भएको भनेर प्रावधान थिए।
भनेको अहिलेको जस्तो विवाह गरेपछि पाइएन त 15 वर्षपछि।
पाइने थिएन 15 वर्ष बसेपछि। अब चाहिँ तपाईँको जब माओवादीले 62 सालमा आन्दोलन उनको सक्सेस भएर उनीहरू जुन सरकारमा आएपछि पहिलो काम नागरिकता ऐन 2063 आयो। गिरिजा प्रसाद कोइरालाले एमाले बराबर 76 जना जुन माओवादीका मान्छे दिएर पुनर्स्थापित संसदमा मान्छे राखे, त्यसमध्ये एउटा मान्छे भारतीय नागरिक थियो। माओवादीले नेपालको संसदमा पुनर्स्थापित संसदमा संसद सदस्य भएको। अब म चाहिँ जब 51-63 सालमा त्यो नागरिकता ऐन आएपछि म त तपाईँको यो नागरिकताको मुद्दामा हाल्छु भन्ने त दुनियाँलाई थाहा छ। त्यसपछि मेरोमा एउटा चिनिएको माओवादी आयो। त्यतिखेर मेरो पुतलीखेडामा अफिस थियो।
हजुर,
उनले के भने भने तपाईँ यो नागरिकता ऐन 2063 को विरुद्धमा अदालतमा जानुभयो भने तपाईँलाई हामी मारिदिन्छौँ,
धम्की आयो।
धम्की आयो। त्यसपछि मेरा नामबाट मुद्दा गर्न नसकेर मैले अर्को वकिल अमिता सैजू, अधिवक्ता अमिता सैजूका नामबाट सर्वोच्च अदालतमा हामीहरूले मुद्दा हाल्यौँ। गणेश राजजी त्यसमा वकिल हुनुहुन्थ्यो, म पनि वकिल थिएँ। वकिल हुँदाखेरि त्यतिखेर दिलीप पौडेल भन्ने प्रधान न्यायाधीश थिए, राजाले नियुक्ति गरेका प्रधान न्यायाधीश।
हजुर,
ती प्रधान न्यायाधीशले ताहिर अली अन्सारी भन्नेका मान्छेका नाममा यो मुद्दा भाग लाए। हामीहरूले 4-5 घन्टा बहस गऱ्यौँ। हामीहरूले तर्क के गर्यौँ भने 47 सालको संविधान त्यतिखेरसम्म जीवित छ। 47 सालको संविधानमा 19 साल पुस 1 गतेभन्दा पछि जन्मेको मान्छे नागरिक हुँदैन, 15 वर्ष नेपालमा बसोबास नगरेको मान्छे नागरिक हुँदैन, नेपाली भाषा नजान्ने मान्छे नागरिक हुँदैन। तर 63 सालमा के ल्याइयो भने 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेको, बाउ र आमामध्ये एकजना नेपाली भएको, अनि नेपाली भाषा साषा जान्नुपर्ने कुनै पनि प्रावधान राखिएन, हटाइयो। त्यो मुद्दा सोकज पनि भएन, कारण देखाउ आदेश पनि जारी भएन। ती न्यायाधीश पनि उतैका न्यायाधीश रहेछन्, तिनको मैले नामै लिनुपर्छ, उनी अहिले जीवितै छन्। उनले सायद यो हाम्रो तपाईँले हाम्रो कुराकानी हेर्छन् होला। त्यसपछि अनि त्यसको संविधान सभाभन्दा अगाडि नेपालमा कृष्णप्रसाद सिटौला, त्यसपछि सुभाष नेमाङको एउटा डिजाइन बन्यो त्यहाँ। सुभाष नेमाङ सभामुख, कृष्णप्रसाद सिटौला उसका चाहिँ तपाईँको गिरिजा प्रसाद कोइरालाका विश्वासपात्र, संविधान सभाभन्दा अगाडि 40 देखि 45 लाख भारतीय 46 साल चैत 23 गतेसम्म जन्मेका, बाउ र आमा एकजना नेपाली भएका लाई के गर्नुभयो भने उहाँले नागरिकता दिनुभयो। नागरिकता दिएपछि यो संविधान जो अहिले यो 72 सालको संविधान बनाउनका लागि संविधान सभा बन्दै थियो, त्यो संविधान बनाउँदाखेरि भारतले नेपालमा संविधान सभामा भोट हाल्न जाने कोही मान्छे छौ भने म निःशुल्क रेल चलाइदिन्छु भनेर तपाईँ नेपालमा संविधान सभामा भोट हाल्ने होइन त, नागरिकतामा नाम लेखाउने। बम्बई, दिल्ली, पटनादेखि जम्मै जहाँ जहाँ भारतका रेलका लाइन थिए त्यहाँबाट म नेपालमा संविधान सभामा भोट हाल्न जाने मान्छे भनेपछि रेलको टिकट काट्नु पर्दैन त, त्यसरी आए। अब अहिले यो संविधान सभाबाट बनेको संविधान 601 जना जो यो देशद्रोही, हिजो कमल थापाले हिजो बानेश्वरमा जुलुस पनि लाउँदै रहेछन्, तर तिनै कमल थापा हुन् 72 सालको संविधानलाई भोट हालेर समर्थन गर्ने र त्यो संविधानका प्रथम द्वितीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई समर्थक बसेर राष्ट्रपति बनाउने। हिजो चाहिँ नागरिकता दिनु हुँदैन भनेर हिजो जुलुस उताभित्र ऐन पास फेलको छलफल थियो, यता कमल थापा जुलुस आउँदै रहेछन्। अब अहिले नेपालमा सबभन्दा ठुलो राष्ट्रघात कहाँ भयो भन्दाखेरि 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भए। अब तपाईँ प्रश्न के गर्न सक्नुहुन्छ भने मलाई, यसरी 72 साल असोज 2 गते 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक हुँदा कसरी विदेशी मान्छे नागरिक भए त?
प्रश्न त स्वाभाविक उठ्यो नि त।
प्रश्न त स्वाभाविक उठ्यो। हाम्रो देशको अवस्था कस्तो छ भने 1950 को सन्धिको सुविधा लिएर भारतीयहरू यहाँ रोजगार गर्न पाउँछन्, पसल खोल्न पाउँछन्, बसोबास गर्न पाउँछन्। अर्को हाम्रो 1500 किलोमिटर भारतसित खुला सिमाना छ। 2-3 किलोमिटर मान्छेका वारी वारी र पारी जम्मै मान्छे यता 2-3 किलोमिटरसम्म भारू चल्छ, उता पनि 2-3 किलोमिटरसम्म हाम्रो नेपाली पैसा पनि चल्छ भारतमा। उदाहरणका लागि रक्सौलमा तपाईँ जानुभयो भने पारिपट्टि भारतपट्टि भारू पैसा चाहिँदैन, नेपाली पैसाले सामान खरिद गर्न पाउनुहुन्छ। त्यस्तै काम जोगबनीमा पनि छ। अब 1950 का सन्धिको सुविधा लिएर यहाँ बसेका जो भारतीय छन् ती मान्छेले त बच्चा बच्ची जन्माए, छोराछोरी भए, कति भयो त भन्दाखेरि एकछिनलाई मानौँ 1950 को सन्धिको सुविधा लिएर एउटा 20 वर्षको मान्छे यहाँ आयो बस्यो, त्यसले 22-25 वर्षमा बच्चा बिहे गर्यो, त्यसपछि त्यसले 20-30 वर्षसम्ममा 3-4 जना छोरा जन्मायो। 7 सालबाट 20 वर्ष हुँदा 17 साल, 20 साल भनौँ, 20 सालबाट त्यसको जन्मेको छोराले पनि छोरो जन्मायो फेरि, त्यो फेरि अरू 20 वर्ष 40-41 सालमा त्यसको 2 पुस्ता भयो, 60 सालमा त्यसको 3 पुस्ता भयो, अहिले 72 सालमा 4 पुस्ता भइसके। 1950 को सन्धिको सुविधा लिएर नेपालमा कोही आएको भारतीय 4 पुस्ता नेपालमा जन्माइसक्यो। अब अहिलेको संविधानले 4 पुस्ता 1950 को सन्धिको सुविधा लिएर दिने बसेका नेपालमा मान्छेलाई नागरिक बनायो। त्यस्तै गरी तिब्बतियन शरणार्थी, त्यो पनि 7-8 साल कति सिक्किम विलयको छेउछाउ त्योभन्दा अलिकति अगाडि तिब्बत विलय भएको। तिब्बतका धेरै शरणार्थी नेपालमा आए, एकान्त गुनामा थियो, दमौलीमा थियो शरणार्थी शिविर, त्यसपछि पोखरामा थियो। तिब्बतियन शरणार्थी शिविर 3 ठाउँमा थिए। त्यतिखेर आएपछि ती तिन चाहिँ तपाईँको कति सालतिर आयो भने 30-32 सालतिर आयो होला नि, ती 28-29 सालतिर ती आएका शरणार्थीले पनि 3 पुस्ता जन्माए। यो अहिलेको संविधानले र यो अहिले संशोधित ऐनले तिब्बतियन शरणार्थी जम्मै नागरिक भए। अहिले जानुहोस् तपाईँको एकान्त गुनामा तिब्बतियन शरणार्थी क्याम्पमा एउटा पनि मान्छे तिब्बतियन छैन। पोखरामा तिब्बतियन शरणार्थी क्याम्प थियो, त्यो पनि एउटा पनि मान्छे छैन। दमौलीमा जानुहोस्, त्यो शरणार्थी क्याम्पमा एउटा पनि मान्छे छैन, जम्मै डाइल्युट गरिसके। अर्थात् यो अहिले 72 सालको संविधानले र नागरिकता ऐन 2063ले र हिजो संसदले पास गरेको ऐनले 1950 को भारत सन्धिको सुविधा लिएर बसेका भारतीय जम्मै नागरिक भए, तिब्बतियन शरणार्थी नागरिक भए, भुटानी शरणार्थी नागरिक भए, बङ्गलादेशीको जुन तपाईँको स्वतन्त्र हुँदाखेरि त्यहाँबाट पनि बङ्गलादेशी नेपालमा आएका थिए। अर्थात् या होइन, बङ्गलादेशी नेपालमा सेकुवा पोलेर खान सिकाउने मान्छे बङ्गाली, नेपालमा सडकमा बसेर मकै पोलेर खान सिकाउने मान्छे बङ्गलादेशी शरणार्थी।
रोहिङ्ग्याहरू म्यानमार बङ्गाली
ती बङ्गलादेशी आएपछि त अरू रोजगार छैन, अनि के गरे भने सडकको पेटीमा मकै पोलेर बेच्न थाले। त्यसरी सेकुवा बेच्न थाले। पुतली सडकमा बङ्गालीको सेकुवा भन्ने थियो, ती जम्मै बङ्गाली शरणार्थी, भुटानी शरणार्थी, अहिले त रोहिङ्गा पनि आए। र संसारलाई के थाहा रहेछ भने नेपाल यस्तो एउटा देश हो जहाँ केही समय बसेपछि नागरिकता पाइन्छ। अब यसरी दिँदा के असर गर्छ त नेपाललाई? पहिले नागरिकताको नीति भनेको आफ्नो देशको आफ्नो आवश्यकता अनुसार तय गरिन्छ। अमेरिका, क्यानाडा, अस्ट्रेलियामा जनसङ्ख्या धेरै, के अरे जनसङ्ख्या थोर छ, भूमि धेरै छ, त्यहाँका मान्छेले बच्चा बच्ची जन्माउन छोडे, काम त गर्नु पर्यो। त्यस्ता देशले नागरिकताको नरम नीति लिन्छ, जन्मबाट पनि दिन्छ। धेरै नेपालीहरू डेलिभरी भएपछि छोराछोरीलाई अमेरिकामा जन्माउन त्यहाँ के छ भने कानुनी व्यवस्था, अमेरिकामा जन्मेको मान्छे मात्रै त्यहाँको राष्ट्रपति हुन पाउँछ। अनि त्यो राष्ट्रपति बनाउनका लागि धेरै नेपालीहरू
राष्ट्रपति बनाउनु कि नागरिकता लिन?
नागरिकता लिएर र राष्ट्रपति हुन्छ नि भोलि त।
हजुर
अरू यहाँ जन्मिया मान्छे पछि गएर नागरिकता लिएका चाहिँ राष्ट्रपति हुन पाउँदैन।
हजुर।
नागरिकता लिन र राष्ट्रपति हुनका लागि नेपालबाट पनि डेलिभरी चाहिँ गर्भधारणा भएपछि त्यो महिला अमेरिका गएर जन्माएर नागरिकता लिएका धेरै घटना छन्। त्यसरी पनि नागरिकता दियो। अब अमेरिकाको जस्तो खुला नागरिकता नीति नेपालले लियो, किन भन्दाखेरि जन्मको आधारबाट पनि दियो, विवाह गरेर पनि दियो, त्यसपछि चाहिँ वंशज भइगए, बारम्बार आधार वर्ष परिवर्तन गरौँ। अब त्यसो हुँदा हुन्छ के त नेपालमा भन्दाखेरि हामी यति दुईटा ठुला देशको बिचमा छौँ। 138 करोड कि 40 करोड भारतको छ
जनसङ्ख्या
जनसङ्ख्या, चिनको पनि 138 कि 40 करोड जनसङ्ख्या चिनको छ।
चिनको अझै बढी होला, 6 अर्ब होइन 7 अर्ब जति होला।
होइन, 140 करोड, 140, 38 र 40 2-3 करोडको फरक छ चिन र भारतको।
हजुर
अब चिन हामी बोर्डर त तपाईँको चाहिँ हाम्रो पासपोर्ट सिस्टम छ, तर हाम्रो बोर्डर खुला छ चिनको पनि।
हजुर।
जम्मै तिब्बतियन मान्छे यता आउन पाउँछन्, जङ्गलै जङ्गल, पहाडै पहाड हिँडो, कुनै पुलिस सेक्युरिटी छैन। भारतको त 1500 किलोमिटर खुला सिमाना छ, सन्धि नै हामीसित छ। यसो गर्दा के हुन्छ भने त्यो देशका 1% जनसङ्ख्या नेपालमा आए हामी दोबर हुन्छौँ। नेपालमा जति जनसङ्ख्या छ नि भारतमा त्यति माग्ने छन्।
अब बालकृष्ण सर, यसमा नि खास नेपाल समृद्ध देश पनि होइन, भारत अथवा चीन जतिको समृद्ध देशहरूमा उनीहरूको नागरिक अथवा रासन कार्ड जे पाइन्छ सुविधा, त्यो सुविधा पाउने भए पछाडि त्यसमा अझै बढी धेरै सुविधाहरू होला नि त्यो पाउँदाखेरि, त्यो कार्ड पाउँदाखेरि। भने नेपालको नागरिक बन्नलाई त्यस्तो धेरै मरिहत्ते गर्न पर्ने, कतिपयले यहाँ पैसा खुवाएको भन्ने कुराहरू पनि आउँछ, किनेको भन्ने पनि कुराहरू आउँछ, किन यस्तो हुन्छ?
हो, यस्तो कारण चाहिँ पहिलो म भारतीयको कुरो गर्छु। हाम्रो विनिमय दर अनुसार भारतमा 1 बिघा जग्गा कसैले बेच्यो भने नेपालमा 1.5 बिघा जग्गा किन्छ। पारिपट्टि पटनाको छेउछाउ भन्नु न, गोरखपुर जुन सिमाना छ नि, 1 बिघा जग्गा बेच्दा यहाँ 1.5 बिघा जग्गा आउँछ एउटा।
हजुर।
140 करोडसँग प्रतिस्पर्धा गर्नुभन्दा 3 करोड जनसङ्ख्यासँग प्रतिस्पर्धा गर्न सजिलो हुन्छ। हेर्नुहोस् है, दुईवटा कारण। तेस्रो कारण, वैदेशिक रोजगारमा जानका लागि भारतीयलाई त्यति मन पराउँदैनन् अरे मान्छे। नेपाली भनेपछि चाहिँ वैदेशिक रोजगारमा काम पाइन्छ, त्यो कारणले। र अर्को सँगसँगै के हो भने सिक्किम हामी जस्तै स्वतन्त्र देश थियो।
यहाँ पनि त्यस्ता फर्मुलाले सिक्किम फुटाउ र हत्याउ भन्ने सुनन्दन दत्त रेको एउटा किताब छ।
हजुर,
त्यसले के लेख्छ भने त्यतिखेरका भुटानका राजालाई भारतले कहिले एक नम्बर चाहिँ तपाईँको स्वागत गर्छ, स्वागत गरेपछि आफ्नो राज्य देशमा फिर्ता गएपछि यसरी नै नागरिकता दिनु पर्यो भनेर एउटा प्रावधान संशोधन गराउँछ। त्यसपछि भुटानको राजाले के भन्छ भने मनमा, मलाई एकदम भारतले एकदम खुसी भएको रहेछ, एक ग्रेडको स्वागत गरौँ, अब यो यसले भनेको यति मानिन भने मसित रिसाउँछ, रिसायो भनेदेखि त मेरो देश रहँदैन भनेर स्वागत गरेको कष्टमा उसले सही गरिदिन्छ, यहाँको जस्तै नागरिकताको प्रावधान। अनि बीसौँ हजारले नागरिकता पाउँछन्। फेरि अर्कोचोटि बोलाउँछ, अर्कोचोटि बोलाउँदा खरदारले पनि भेट्दैन। जस्तो अहिले प्रचण्डलाई बोलायो नि, मोदीले भेटेन नि, अपहेलित गरेर ल्यायो भने नि। अनि त्यसपछि जब भुटानमा राजा फिर्किन्छ, यस्तै नागरिकताको एउटा प्रावधान संशोधनको लागि उसले अनुरोध गर्छ। त्यसपछि भुटानको राजा के भन्छ भने भारत मसित रिसाएको रहेछ, यति काम गरिदिएँ भने चाहिँ खुसी हुन्छ। हेर्नुहोस् है, स्वागत गरेर पनि लिन्छ, स्वागत नगरेर पनि लिन्छ।
स्वागत नगरेर पनि आयो।
आयो अहिले सायद प्रचण्डलाई यो नागरिकता ऐन पास गरेर आएको भए चाहिँ मोदीले भेट्थे होलान्।
लचिलो नीति लियो त संसदमा फेरि माओवादी पार्टीले।
त्यही लियो त, पहिले 7 वर्ष कि 7 वर्ष भन्थ्यो, एमाले पनि त्यहीमा थियो। एमाले त संशोधन प्रस्ताव राख्यो, एमालेको संशोधित प्रस्ताव मानेनन् माओवादीले। पहिले चाहिँ योभन्दा अगाडि 4-5 वर्ष जुन संसदमा समितिमा विचाराधीन हुँदा माओवादीको अडान के थियो भने यो वैवाहिक अङ्गीकृत 7 वर्ष लाउनुपर्छ भन्ने उसको अडान थियो। आज अब के भयो, एक हातबाट सिउँदो, एक हातमा नागरिकता। अब यसको आवश्यकता के हो भने जस्तो भन्नुहोस् न, यो नागरिकता भनेको चाहिँ यस्तो चिज हो जसले बिना सेना एउटा मान्छे नमारिकन देश लिन सकिन्छ,
कसरी
जनसङ्ख्या बढाएर।
फिजी बनाउने?
सिक्किम बनाउने पहिले त, भोलि यो व्यतिथि भएको देश छ नि, यहाँ कुनै सिस्टमले काम गरेको छैन नि, काम नगरेपछि भोलि यस्तो दिन आउन सक्छ। र सायद एउटा तपाईँले याद गरेको होला, बिबिसीमा एउटा पत्रकारले एउटा कार्यक्रम 62-63 सालको आन्दोलन पछाडि रविन्द्र मिश्रले कार्यक्रम चलाए, नेपाली कार्यक्रम।
हजुर
त्यहाँ के भनियो भने अब नेपाल किन स्वतन्त्र देश बस्ने, कुनै देशमा गाभिए हुँदैन। त्यो कार्यक्रम 3 हप्ता चलो। नेपालमा विरोध भएपछि बिबिसीले त्यो कार्यक्रम रोक्यो। बिबिसीले 62-63को आन्दोलन पछाडि अब नेपाल किन स्वतन्त्र हुने, कुनै देशमा गाभिए हुँदैन भनेर कार्यक्रम चलाउँछ। यहाँ चाहिँ आन्दोलनबाट 46 साल चैत 23 गतेसम्म जन्मेका मान्छेलाई नागरिकता दिने भनेर ऐन आउँछ। अहिले प्रचण्डलाई मोदीले नभेटेपछि प्रचण्ड आएर चाहिँ के भने बटाबट आफ्नो पूर्व अडानलाई परिवर्तन गरेर नागरिकता दिन्छन्। अब लगेँ मैले भुटानको राजासँग जोड्न। त्यो भुटानको इतिहास पढ्दाखेरि त्यो कुरो देखिन्छ। अब अहिले प्रचण्डलाई मोदीले किन नभेटेका रहेछन् भन्दाखेरि तैँले यो नागरिकता विधेयक किन पास गरिनस्, 5-5 वर्षसम्म यो हाउसमा बस्यो, उसले भेटेन। सायद उसका हनुमानले भन्दै होलान् मोदी साहब तो ये नागरिकता बिल पास नहीं हुआ उससे नाराज हैं, वही वजह से आपके से नहीं मिला, आप नागरिकता विधेयक पास करके आइए तब आपका एक ग्रेड स्वागत हो जाएगा। सायद त्यही कामका लागि माओवादीले आफ्नो अडान छोडो। त्यसैले म के भन्छु भने यो नेपालका लागि 62-63 सालको आन्दोलन यो नेपालको राष्ट्रियता समाप्त गर्न र फेरि यसै सिलसिलामा लालमोहर रमेश परसाई कार्यक्रम चलाउँछन् ग्यालेक्सी टेलिभिजनमा। पवन चामलिङलाई ल्याएर हिजो कि अस्ति एउटा इन्टरभ्यू लिन लायो उनले।
हजुर।
पवन चामलिङले के भने भने सिक्किम विलय भएपछि सिक्किमका जनताले सुख पाए, पर क्यापिटा इन्कम धेरै माथि बढ्यो, हरेकका घरमा गाडी जान्छ, हरेकका घर पिच के अरे उसका च्यादरका भए भनेर ऊ सिक्किमतर्फ जाँदाखेरि जनताले सुख पाउँछ भनेर रमेश परसाईले चलाएको कार्यक्रममा पवन चामलिङले चाहिँ अन्तर्वार्ता दिए।
हजुर।
त्यसको के हो त कारण? यही मौकामा पवन चामलिङ नेपाल किन किन आए? रमेश परसाईको रवि लामिछानेको ग्यालेक्सी टिभी लालमोहर कार्यक्रममा पवन चामलिङ किन बोले? पवन चामलिङले सिक्किम हुँदाखेरि हामीले सुख पायौँ, त्यहाँ सोधे रमेश परसाईले, लेन्डु दोर्जेले त सिक्किम विलय गरौँ भन्छन् नि, नेपालमा लेन्डु दोर्जेको उपनाम दिइन्छ, कसैले देश समाप्त गर्न आँटे भने यो लेन्डु दोर्जे हुन आँटो भन्छन्, के हो यो भन्दाखेरि उनले के भन्छन् भने लेन्डु दोर्जेले त सिक्किमलाई ठुलो काम गरे, ऊ राष्ट्रपिता हुन्, भारतलाई विलय गरे, अनि सिक्किमी जनता सुख शान्तिसँग बस्न पाए, पढ्न पाए, लेख्न पाए, कतिवटा युनिभर्सिटी छन्, कतिवटा कलेज छन्, कति जलविद्युतको चाहिँ बिजुलीको आयोजना हामीहरूले उत्पाद बनायौँ, कोही सिक्किममा जनता दुखी छैनन् भनेर ती पवन चामलिङ ठ्याक्क यो ऐन पास गर्नुभन्दा एक दिन अगाडि लालमोहर चाहिँ तपाईँको कार्यक्रममा रमेश परसाईको कार्यक्रममा उनी बोल्छन्। के हो त यसको पछाडि? बीबीसीको 62-63 सालको प्रोग्राम, यो नागरिकता ऐन, प्रचण्डलाई मोदीले नभेट्नु, अनि आगो भएर आएर आफ्नो पूर्व अडानलाई फेरेर प्रचण्डले हतार हतार फास्ट ट्र्याकबाट ऐन पास गर्नु, ग्यालेक्सी टेलिभिजन जो रवि लामिछानेको टेलिभिजन रमेश परसाईले सञ्चालन गरेको प्रोग्राममा पवन चामलिङले के भन्छन् भने देश विलय हुँदाखेरि जनताले सुख पाउँदा रहेछन् है, मैले देश विलय गर्दा सुख पाएँ, गजब राम्रो भयो भनेर प्रशंसा गरेको पछाडिको कारण के हो? यो बाख्रो हराएको र स्याल कराएको मात्रै त होइन, यसको पछाडिको केही कारण छ। त्यसैले म त के देख्दैछु भने यो देश बहुत ठुलो सङ्कटमा छ नागरिकताकै कारणले।
नागरिकताकै कारणले।
हाम्रा देशका नेता चाहिँ के भन्छन् भने अहिले आफू गरिब घरको मालिक हुनु र धनी घरको नोकर हुँदा खान पाइन्छ भन्दैछन् यिनीहरू। धनी घर भनेको भारत, र भारतको समस्या के छ भने नेपालको जलस्रोत नभइकन भारत रन गर्नेवाला छैन, उसलाई सिँचाइको छैन पानी, खाने पानी छैन, बिजुली छैन। इन्दिरा गान्धीकै पालादेखि नेपाल सिक्किम पछाडि नेपाललाई सिक्किम विलय गर्नुपर्छ, सिक्किम जस्तो विलय गर्नुपर्छ भनेर प्रस्ताव गर्ने र चाहिँ कार्यक्रम चाहिँ योजना ल्याउने मान्छे इन्दिरा गान्धी र राजा वीरेन्द्रलाई ज्ञानेन्द्रलाई बङ्गलादेशमा तपाईँ भुटान बनेर बस्नुहोस्, भुटानको जम्मै जलस्रोत त भारतले लियो नि। राजा ज्ञानेन्द्रले भुटान बन्न तयार नभएपछि राजा ज्ञानेन्द्रको जागिर गयो। अब सिक्किम नागरिकतैबाट विलय भयो भने त्यहाँको मोडल र यहाँको मोडल एउटै छ। त्यहाँ पनि लेन्डु दोर्जे भारतबाटै आयो, यहाँ पनि लेन्डु दोर्जे भारतबाटै आएर। त्यसैले म त के भन्छु भने यो 72 सालको संविधान र 62-63 सालको आन्दोलन नेपालको राष्ट्रियताका लागि सबभन्दा ठुलो खतराको कुरो हो। अब नेपाली जनता जागे बुझे भने यो देश रहन्छ, होइन भने दुईटा बाटा, एउटा जनसङ्ख्या बढाएर भोटबाट सिक्किम विलय गरिदिने, अर्को अन्तर्राष्ट्रिय जगतको कारणले सिक्किम बनाउन सकिएन भने झन्डा चाहिँ यही देशको राख्ने। फिजी भनेको फिजी नेपाली जनताले बुझ्नुपर्छ, नेपालका जस्तै नेता रहेछन् फिजीमा पनि। महेन्द्र चौधरी भन्ने त्यहाँ धेरै उखु फल्ने, भारतीयहरू उखु खेती गर्ने ठुलो सङ्ख्यामा गए महेन्द्र चौधरी जस्ता मान्छे। अनि यस्तै सरकार रहेछ, बारम्बार नागरिकता ती उखु खेती गर्नेका लागि गएका मान्छेलाई नागरिकता दियो। पछि फिजीको धरतीपुत्र स्थानीय मान्छेभन्दा पछाडि नागरिकता दिएका मान्छेको सङ्ख्या बढो। अहिले फिजीमा देश भन्ने चाहिँ स्वतन्त्र छ, तर भारतबाट उखु खेती गर्न गएको महेन्द्र चौधरी प्रधानमन्त्री छ।
अब नेपालका दुईटा बाटा, एउटा बाटो जनसङ्ख्या बढाएर जनमत सङ्ग्रह गरेर, ऊ जनमत पार्टी छ फेरि हेर्नुहोस् है, यहाँ तराईमा सिके राउतको जनमत पार्टी खोलेर तयार गरेको छ उसले। त्यही जनमत पार्टी अन्तर्गत जनमत सङ्ग्रह हुन्छ। अनि नेपाली मूलका भन्दा विदेशीबाट आएका यी आयातित नागरिक, लोकतान्त्रिक नागरिक, यो संविधान सभाका नामबाट आएका मान्छेले सङ्ख्या बढी हुन्छ, तिनीहरूले यो देश उता गाड्ने भन्ने भोट हाल्छन्। चिनको कारण, अमेरिकाको कारणले, कुनै देशको कारणले त्यो सम्भव भएन भने महेन्द्र चौधरी जस्ता मान्छे यो देशको प्रधानमन्त्री अब निकट भविष्यमा हुन्छन्।
बालकृष्ण सर निकै गम्भीर।
हृदय त्रिपाठी, उपेन्द्र महतो, उपेन्द्र यादव, अनि के महेन्द्र के यादव, खालखालका छन् नि यी धोती लाउनेवाला। अब तराईमा समस्या के भयो भने यो तराई आन्दोलनका नाममा तराईमा बसेका पहाडियालाई खेदे त्यहाँबाट।
पहिला अब अहिले त मेन समस्या चाहिँ तराईमा बसेकैले पानन् नागरिकता, नागरिकता उनीहरूले किन नपाएका भन्ने कुरा आयो।
बसेकाले नपाएका होइन, पहाडीवालाले पाएनन्।
बिहे गरेर ल्याए नागरिकता पानन् भन्छन्।
बिहे गरेर ल्याएर त नागरिकता बिहे लगाएर अरू कुन देशमा पाउँछ? भारतमा 7 वर्ष पर्खिनुपर्छ। त्यसो भए जम्मै मान्छे यहाँ जासुसी बस्न आउनेलाई जम्मै नेपाली केटा समाउने भने नेपाली केटीले चाहिँ को बिहे गर्ने?
त्यो अहिले अब अहिलेको नि सर, जस्तो त्यो देशहरूमा भएको प्रावधानको विषयमा जाउँला, अहिले यो पारित भएको विधेयकले दिएका हामीलाई खतरा, चुनौती, समस्या जे जे भनौँ, 1 2 3 गरेर भनिदिनु त के के छ?
धेरैवटा देशमा 1 2 3 भनेको बारम्बार आधार वर्ष फेरियो। आधार वर्ष भनेको राज्यको जीवनकालमा आधार वर्ष एकचोटि हुन्छ। मान्छेको जीवनकालमा एकचोटि जन्मिन्छ, एकचोटि न्वारान हुन्छ, एकचोटि बिहे हुन्छ अनि मर्छ। दुईचोटि न्वारान हुँदैन, दुईचोटि जन्मिँदैन। संसारको देशको आधार वर्ष एकचोटि हुन्छ। भारतको 1950 छ। 1950सम्म त्योभन्दा अगाडि जन्मेको प्रमाणित गरौँ भने त कहाँको होस्, के होस्, तेरो बाउको हो, आमाको हो, केही सोधिँदैन। नेपालमा 19 साल पुस 1 गते थियो। 19 साल पुस 1 गतेसम्म जन्मेको मान्छे नागरिक हुन्छ। 19 साल 1 गतेभन्दा पछाडि 2 गते जन्मो भने हुँदैन त नागरिक। भारतमा 1950 छ। भारतले यो आधार वर्ष परिवर्तन गरेका छैन। नेपालमा बारम्बार आधार वर्ष परिवर्तन गरेर 1950को भारतको चाहिँ 1950को सन्धिको सुविधा लिएर बसेका भारतीय, तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, बङ्गलादेशी शरणार्थीलाई हामीहरूले नागरिकता दियौँ। जसले के गर्छ भने नेपाली मूलका धरतीपुत्र अल्पमतमा पर्छन्, उनीहरू बहुमतमा हुन्छन्। अब कतिले नागरिकता जान्छ त भन्दा संविधान सभा हुँदा 40 देखि 45 लाख नागरिक गैर नागरिकले नागरिकता पाए भन्ने तथ्याङ्क छ। त्यो तथ्याङ्कमा त्यो परिवारले दुईजना जन्माएको रहेछ भने, एउटाले दुईटा जन्मायो, तिनवटा जन्माएको रहेछ भने, दुईटा जन्माएको रहेछ भने 80 लाख अहिले जाँदैछन्। अब तिनवटा जन्माएको रहेछ भने 1 करोड 20 लाख नागरिकता यो हिजो पास भएको नागरिकता ऐनले जाँदैछ। अब यो मेरो तथ्याङ्क गलत हो कि भन्ने हो भने 5-6 वर्ष अगाडि राजनारायण सिंह गृहमन्त्री थिए भारतका।
हजुर,
तिनले संसदमा, भारतीय पत्रपत्रिकामा पनि छापिएको छ, नेपालको पत्रपत्रिकामा पनि छापिएको छ, हामीहरूले नेपालमा 33% भारतीयले नेपालमा नागरिकता लिइसकेका छ। यो 7-8 वर्ष अगाडिको तथ्याङ्क हो। 33% त्यति सेवाले लिए। 33 भनेको 3 करोड कति भयो? 1 करोड। यो संविधान सभामा हामीले
1 करोडभित्र अब नागरिकता पाउने उमेर भएकाले लिए।
होइन भारतीयले, राजनारायण सिंहले संसदमा बोलेको, हामीहरूले नेपालमा 33% जनसङ्ख्यामा हाम्रा मान्छे पुर्याइसकेका छौँ। अब अहिले संविधान सभाका नाममा, संविधान सभाले बनाएको संविधानका नाममा, संविधान सभाका नाममा 40 लाख गए। संविधान सभाले बनाएको हिजोको ऐनको नाममा, यो त 72 सालको संविधानको आधार हो नि यो त।
हजुर,
अब हिजो तपाईँ 63मा 40 लाख भयो भने अहिले 80 लाख हुँदै 1 करोड 20 लाख गए। उनले 33 भनेको 1 करोड छन्।
अब हेर्नुहोस् त, हामी त झन्डै झन्डै अल्पमतमा पुगिसक्यौँ। अब नेपाली जनताले यही मौकामा बुद्धि पुर्याएर यी लेन्डुप दोर्जेलाई, यी भारतबाट आएका लेन्डुप दोर्जेलाई लगेटेनन् भने नेपाल अल्पमतमा परिसक्यो। अर्को एउटा षड्यन्त्र छ, जस्तो भन्नुहोस् न, हाम्रो माओवादी 52 सालबाट द्वन्द्व सुरु भयो, गाउँमा मान्छे बस्न दिएर मार्छु भनौँ काट्छु भनौँ, नेपालमा रोजगार भएन, ती मान्छे विदेश गए। त्यो देशको कानुन बमोजिम विदेशमा बस्नका लागि नागरिकता लिए। अहिले यो 63 सालमा आएको नागरिकता ऐन 2063 को दफा 10 मा कोही वंशजका मान्छेले विदेशी मुलुकको विदेशी देशको नागरिकता लिएको रहेछ भने त्यसको नागरिकता चाहिँ रद्द हुन्छ। अहिले त्यस्ता मान्छेलाई गैर आवासीय नागरिकता दियो।
नागरिकता
भोलि यो देशमा जनमत हुने भयो भने त्यो गैर आवासीय नागरिकले भोट मतदानमा त भोट हाल्न पाउँदैन। तर यो 1950 को सम्बन्धीको सुविधा लिएर बसेका यो संविधान सभाभन्दा अगाडि र यो हिजो पास गरेका नागरिकले त भोट हाल्छ। ती हाम्रा धरतीपुत्र जो यो देशमा भोलि जनमत सङ्ग्रह भयो भने देशको पक्षमा, देश विलय हुनु हुँदैन भन्ने पक्षमा भोट हाल्ने मान्छेलाई चाहिँ गैर आवासीय नागरिक, 1950 को सन्धिको सुविधा लिएर तिब्बती शरणार्थी र बङ्गलादेशी शरणार्थीलाई चाहिँ वंशजको नागरिक जन्मसिद्ध आधारमा।
यहाँभित्रै बसेका छन् भनेदेखि त उनीहरूले कसरी नागरिकता पाउने त भन्ने कुराहरू पनि गर्छन्।
कसको
जो व्यक्तिहरू यहाँभित्रै बसे, यहीँ विवाह गरेर आए, अब ती अहिले अनागरिक भएका भनिएका जुन छ नि 8 देखि 10 लाख, तिनीहरूलाई नागरिकता दिने आधार के त?
होइन होइन त्यसको यसको होइन होइन, एउटा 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 एकछिनलाई मेरो भन्नुहोस्, संसारका मान्छे जम्मै नेपालमा आउँछु भनौँ भने हामी राख्न सक्छौँ? भारतका 140 करोड, चिनका 140 करोड जम्मै नेपाल आउँछु भने हामी कहाँ जाने? यो के हो भने हाम्रो आवश्यकता अनुसार ती मान्छेलाई दिने। भोलि आवश्यक पऱ्यो भने यस्तो गर्नु पर्न सक्छ, नेपाली मान्छेले विदेशी केटी बिहे गर्न पाउँदैन पनि भन्नु पर्न सक्छ देश जोगाउनका लागि। होइन भने जम्मै बिहे गर्न आएर अनि यो देश समाप्त पारिदिने बिहेको आधारमा नेपाली केटी पाइँदैनन्। किन नेपाली केटाले विदेशी केटी बिहे गर्नु पऱ्यो? किन नेपालमा केटी छैनन्? के हो यसको आवश्यकता? के राम्री छन् इन्डियाका? छैनन्, काली छन् जम्मै। यो के हो भने देश समाप्त गर्ने खेल। त्यसैले आवश्यक पऱ्यो भने नेपाली केटाले विदेशी केटी बिहे गर्न पाउँदैन, तिमी बिहे गर्छौ भने तिम्रो पनि नागरिकता रद्द हुन्छ। जाऊ। राज्यको अधिकारसँग व्यक्तिको अधिकार बाझो भने व्यक्तिको अधिकार, राज्यको अधिकारले प्राथमिकता पाउँछ, व्यक्तिको अधिकार गौण हुन्छ।
गौण हुने भयो व्यक्तिको अधिकार। अब यो प्रकरणमा हजुर,
देशका लागि यहाँ आए बसे, संसारका जम्मै मान्छे आए बस्यो भने हामी राख्न सक्छौँ यहाँ? हाम्रो आफ्नै मान्छेलाई 80 लाखलाई तपाईँ रोजगार दिन नसक्ने, आफ्नै मान्छे तपाईँ व्यवस्थापन गर्न नसक्ने, अनि संसारका मान्छे अमेरिका गएर बस्छु भन्नु भने पाइन्छ? छैन त, मान्छे पाउँदैन। त्यो देशको कानुन बमोजिम जानु पऱ्यो नि त, यो देशको पनि कानुन बमोजिम आउनु पऱ्यो। त्यसैले समस्या खुला सिमानाको छ, समस्या 1950 को सन्धिको छ, समस्या 12 मुद्दे दिल्ली सम्झौता गर्ने लेन्डुबेको छ। यो संविधान बनाउने, 72 सालको संविधान बनाउने र हिजो नागरिकता ऐन पास गर्ने जति जम्मै यो देशका लेन्डुबे हो। ती मान्छेलाई जबसम्म नेपाली जनताले कठाला समाएर सडकमा पावा पछारे जसरी पछार्दैनन्, यो देश जोगिँदैन।
अब यो प्रकरणमा सबभन्दा बढी अदालतमा जाने अथवा यहाँ गलत भएको छ भनेदेखि त्यसलाई रोक्ने भूमिका खेल्ने एक नम्बर व्यक्ति तपाईँ नै हो। अब यो प्रकरणमा के गर्नुहुन्छ?
अब पहिले अब यो प्रमाणित होस्, अब अपर हाउसमा जान्छ, प्रमाणित होस्। र अर्को एउटा यसैसँग के भन्नुपर्छ भने निर्वाचन चान्चुन घोषणा भइसक्यो। निर्वाचनको मुखमा यो गठबन्धनको सरकारले तिमी मलाई भोट देऊ, म तिमीलाई नागरिकता दिन्छु भनेर देशसँग नागरिकता साट्न पाइन्छ? निर्वाचन घोषणा भइसकेपछि मेजर निर्णय गर्न पाइँदैन, भनेको कर्मचारी सरुवा गर्न पाइँदैन, कुनै नयाँ होइन गर्छन् नि त, आखिर औपचारिक सरुवा भइसक्यो नि त।
त्यो औपचारिक घोषणा त गरेका छैनन् नि त।
अब हिजो प्रधानमन्त्री हेटौँडा भन्दै थियो, अब आजभोलि घोषणा हुन्छ। यो के हो भने चुनावको धाँधली।
गठबन्धनको सरकारले तिमी मलाई भोट हाल, म तिमीलाई नागरिकता दिन्छु, यो त देश बेच्ने काम भयो भोटका लागि। हामी केही मानिसहरू राष्ट्रपतिकामा पनि ज्ञापन पत्र दिन जालान्, यो चुनाव अगाडि यो प्रमाणीकरण नगर, यो ऐन एकचोटि फिर्ता गर संसदमा। अब हेरौँ न त, राष्ट्रपतिको पनि यही देशको तलब भत्ता खाएको छ, यही देशकी छोरी हुन्, यो देशकै काम गर्छन् कि विदेशी काम गर्छन् हेरौँ न त। राजा वीरेन्द्रले त प्रमाणित गरेन नि त्यतिखेर 51 सालको ऐन। अब राष्ट्रपति विद्यादेवी भण्डारीको हेरौँ न त हिम्मत कतिको रहेछ, कसकी रहेछ नि काम गर्ने।
त्यो अल्टिमेट अधिकार राष्ट्रपतिलाई छ र संसदले गरेको त
छ छ छ फेरि फिर्ता गर्ने, एकताल विचार गर भन्न सकिन्छ। राजा वीरेन्द्रले गर्न सकेका काम अहिले राष्ट्रपतिले किन नगर्ने त? त्यसो हो भने यो संस्थाको के काम? संसदमा विदेशीका एजेन्ट हुने, विदेशीबाट परिचालित मान्छे हुने, यही कामका लागि प्रचण्डलाई चाहिँ तपाईँको 17,000 मार्ने हतियार दियो र विस्फोटक पदार्थ दियो र ज्वाइँ जसरी पालो। अब उसका परिवारका सुख शान्तिका लागि हामी देशलाई तिलाञ्जली दिनुपर्ने। त्यसैले यो जम्मै कुरो नेपाली जनताले बुझ्नु पर्यो। यी संविधान सभाका नाममा, यी आन्दोलनका नाममा, यी 12 बुँदेले गरेर आएका मान्छे यी देशका अराष्ट्रिय तत्त्व हुन्। वास्तवमा पञ्चायतले ठिकै भनेको रहेछ, काङ्ग्रेस र कम्युनिस्टलाई पञ्चायतले अराष्ट्रिय तत्त्व भन्थ्यो। वास्तवमा यी अराष्ट्रिय नै तत्त्व रहेछन्। पञ्चायतले भनेको म त्यतिखेर बढी नै भनौँ कि त अराष्ट्रियता होइनन् होला भन्थेँ म पनि। तर यो संविधान बनाएको हेर्दा, 63 सालको ऐन बनाएको हेर्दा र हिजो हतार हतार राति 12 बजीसम्म लाग्यो होला यो देशको अहित गर्ने काम चाहिँ जम्मै राति राति हुन्छ। महाकाली बेत्ता पनि राति भयो, त्यसपछि यो देशमा गणतन्त्र पनि राति ल्याइयो, त्यसपछि तपाईँको चाहिँ के हो भने यो चाहिँ अरू धेरैवटा काम गर्दा राति भयो। सायद यिनीहरूलाई पनि लाज लाग्छ होला, दिउँसो चाहिँ यस्तो देशद्रोही काम गर्नु हुँदैन, राति चाहिँ मान्छे सुतेका हुन्छन्, लाज हुँदैन भनेर तराईतिर एकजना मान्छे सडक सडकमा दिशा बस्छन् अनि अरूले देख्लान् भनेर आफ्नो मुख छोपिदिने अरे। आफ्नो मुख छोपिएपछि त कसले देख्दै देखेन नि, लाजै लागेन नि। आफूले अर्कालाई देखेन लाज लाग्ने। यिनीहरू पनि यही लाजका कारणले होला राति गर्छन् यो काम। हिजो पनि राति 10-11 बजे भएको हुनुपर्छ यो काम। त्यसैले अब नेपाली जनता चाइनिजले बनाएका घरमा इन्डियन र अमेरिकनको काम गर्छन्, एमसिसी पास गर्छन्, नागरिकता दिन्छन्, देशद्रोही संविधान ल्याउँछन्। अब बाँकी कुरो नेपाली जनता, नेपाली बुद्धिजीवी, नेपाली युवा, विदेशमा बस्ने नेपाली, यसले सोचेन भने अब यो देश ढिलो चाँडो रहँदैन। यो देश रहेन भने भोलि विदेशी सेनाले डढल्लामा लात हान्दाखेरि त्यतिखेर मात्रै नेपाली जनतालाई थाहा हुन्छ, ए फलानु मान्छे त यसरी विरोध गर्थ्यो, हामीहरूले त्यतिखेर ठाडा कान लाएनौँ, अहिले त अप्ठ्यारो पऱ्यो हामीहरूलाई, भोलि त्यतिखेर त विरोध गरेर हुँदैन। त्यसैले मौकैमा के भन्छु भने यी लन्डुप दोर्जेहरूलाई गाउँ गाउँबाट लखेट्नुहोस्, जहाँ भेट्नुहुन्छ त्यहीँ लखेट्नुहोस्। श्रीलङ्काको जस्तो नगरिकन यो देश बच्दैन।
अदालतबाट चाहिँ यहाँहरूले रोक्न सक्ने अथवा त्यस्तो के छ प्रोभाबिलिटी?
अब हामी जान चाहिँ जान्छौँ, तर सम्भावना म कम देखेको छु।
अब जस्तो जो व्यक्तिले नपाएका छैनन् उनीहरूलाई पाउन सक्ने आधार पनि त तयार गरिदिनु पर्ला नि।
होइन, यहाँ नागरिकता नपाएको कोही मान्छे छैन। 5000 रुपियाँ सिडिओलाई दियो भने गैर नागरिकलाई पनि नागरिकता दिन्छ। सबभन्दा सस्तो नागरिकता छ।
त्यस्तै छ र सकिने जस्तो छ नागरिकता।
खालि भारत र नेपालका मान्छेको अनुहार मिल्छ तराईतिरको, पहाडतिर हिमालीतिर पारी तिब्बततिरका र यताको अनुहार मिल्छ, पूर्वतर्फ दार्जिलिङका र इलामका मान्छेको अनुहार मिल्छ, महाकालीको तर्फ पारिपट्टि कुमाउँ गढवालका मान्छे र डडेलधुराका मान्छेको अनुहार मिल्छ।
यो नागरिकता ऐन
अनुहार मिल्नुका कारणले नागरिकता दिने हो भने तपाईँ हामी कहाँ जाने?
यो अहिले जुन 2063लाई यसले संशोधन गर्यो त्यसमा राम्रो पक्ष चाहिँ एउटै भेटिएन।
एउटा पनि छैन, एउटा पनि छैन। पहिलो त संविधान बाउ खराब भएपछि छोरो खराब भइहाल्छ, बाउ खराब छ, त्यसको पनि हजुरबाउ 63 सालको अन्तरिम संविधान खराब छ, त्योभन्दा अगाडिको नागरिकता 2063 खराब छ। अब नेपाली यो देशमा देशभक्तहरूको शासन आयो भने 19 साल पुस 1 गतेलाई आधार वर्ष बनाउने, 19 साल पुस 1 गतेभन्दा पछाडि जन्मिएका मान्छेका आधार कार्ड, जन्मेको आधारका नाममा जति नागरिकता छन् ती जम्मै नागरिकता रद्द गर्नुपर्छ। अङ्गीकृत नागरिकता गलतसँग दिएका ती रद्द गर्नुपर्छ र घुसखुवाका नागरिकता कति छन् ती मान्छेको नागरिकता रद्द नगर्ने हो भने यो देश रहँदैन।
तपाईँ पावरमा आउनुभयो भने त्यो काम गर्नुहुन्छ।
त्यो गर्नुपर्छ, नभए त गर्ने यो देशै रहँदैन नि त। म त प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओली त हुन सक्दिनँ, भएको भए त म पनि मन्त्री भइसक्थेँ नि। म त्यो लाइनमा भएको भए म पनि तपाईँ चुनाव जितिहाल्थेँ नि। तर जो यो देश समाप्त पार्ने, नेपालको जलस्रोत भारतलाई बुझाउने, यसैमा जोड्छु म। अरुण आयोजना जर्मनी र ले सहयोग र वर्ल्ड ब्याङ्कको सहयोगमा नेपाललाई बनाइदिँदै थियो।
हजुर हजुर
51 सालमा माधव नेपाल उप प्रधानमन्त्री थिए, मनमोहन अधिकारी प्रधानमन्त्री थिए। यो चाहिँ के अरे अरुण आयोजना रद्द गर्नुपर्छ, वर्ल्ड ब्याङ्कको एकदम शर्त हामी मन्जुर छैन भने त्यो आयोजना रद्द भयो।
हजुर,
त्यो आयोजना अहिले कसलाई दिए? भारतलाई। त्यो उद्घाटन शिलान्यास गर्न को गयो? हाम्रो केपी शर्मा ओली गए, मोदी उहाँबाट आए। के का लागि अरुण आयोजना रद्द भएको रहेछ? माधव नेपाल कसका मान्छे रहेछन् जसका कारणले हामी अन्धकारमा बस्नु पायौँ, बस्नु पऱ्यो। र अर्को यसैमा म जोड्छु, 44 सालमा पाँचखालमा 180 दिनको तेलको स्टोरेज ट्याङ्की बनाउने वर्ल्ड ब्याङ्कले पैसा दिने, सिगाछेबाट चिनले तातो पानी के अरे पाँचखालसम्म पाइप ल्याइदिने, तेलको पाइप भन्ने एउटा आयोजना सुरु भयो। त्यो आयोजना निर्माणको जिम्मा सेनालाई दियो। 45 सालको आन्दोलनले 46 सालमा कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारले पहिलो बैठकबाट त्यो आयोजना रद्द गर्यो। जस कारणले हामी दुई तिनचोटि नाकाबन्दीमा परिसक्यौँ। त्यो चाहिँ तपाईँको स्टोरेज ट्याङ्की तेलको चाहिँ तपाईँको रिजर्भ भण्डार राखेको भए नेपालले दुःख पाउनु पर्थ्यो, पाउनु पर्दैन थियो नि। के का लागि 46 सालमा बहुदल आएको रहेछ? त्यो फाइल वर्ल्ड ब्याङ्कसँग छ, सेनासँग छ, र कोही तपाईँहरू खोज्नुहुन्छ भने 46 सालको अन्तरिम सरकारमा भएका मन्त्री र त्यो तपाईँको उद्योग वाणिज्य मन्त्रालयमा पनि त्यो फाइल हुनुपर्छ। यी कसका काम गर्ने मान्छे रहेछन्? त्यो तेलको पाइप ल्याउँदा के बिग्रिएको थियो? त्यसैले नेपाललाई परतन्त्र बनाउने, सकिन्छ देश खाने, नसकिने हो भने पनि महेन्द्र चौधरी जस्ता मान्छे यो देशमा प्रधानमन्त्री बनाउने, यो 46 सालदेखिको डिजाइन हो। अब नेपाली जनताले कति बुझ्छन् त्यो डिजाइन हामी बुझ्यौँ भने यो देश धेरै एङ्गलबाट मैले हेर्दा रहँदैन।
हुन्छ
नेपाल र भारतको अवस्था हेर्दा ऊ समुद्र जस्तो छ, हामी लोटा जस्ता छौँ। समुद्रलाई ल्याएर लोटामा हालिदियो भने लोटाको अस्तित्व सिद्धिएन। हामी कठोर नागरिकताका लिनुपर्ने श्रेणीको देशभित्र पर्छौँ, तर त्यस्तो कठोर नागरिकताको नीति लिनुपर्ने देशले अमेरिकाले लिन नसक्ने, भारतले लिन नसक्ने खुला नागरिकताको नीति लियो भने, लिएको छ अहिलेसम्म, त्यसको उद्देश्य के हो त भन्दाखेरि यो देश समाप्त हुन्छ। सबभन्दा ठुलो लेन्डुप दोर्जे प्रचण्ड हो, दोस्रो लेन्डुप दोर्जे शेरबहादुर हो, तेस्रो लेन्डुप दोर्जे बाबुराम भट्टराई हो, चौथो लेन्डुप दोर्जे माधव नेपाल र केपी शर्मा ओली हुन्। बाँकी ती पार्टीका त जम्मै लेन्डुप दोर्जे हुने भइगए। अब बाँकी जनताले चिन्छन्, कठालो समाउँछन्, देश बचौँ, नभए हाम्रै पुस्तामा भन्दैछु म, हाम्रा छोरा नातिको पुस्तामा होइन, हाम्रै पुस्तामा यो देश समाप्त हुन्छ। बाँकी कुरो जनताको इच्छा।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद।